जब कुनै व्यक्ति गौतम बुद्धको समूहमा सामेल हुन्छ, बुद्धले सबैभन्दा पहिले शान्त रहन भन्नुहुन्छ। ध्यानको अवस्थामा बस्नु अघि भिक्षुलाई शान्त रहन सिकाउनुहुन्थ्यो। आजको कठिन समयमा तनाव उत्पन्न हुन अपरिहार्य छ। यस्तो अवस्थामा यदि तपाईँ हरेक दिन केही समय चुपचाप बस्ने अभ्यास गर्नुहुन्छ भने यसले तपाईँको तनाव पैदा गर्ने हार्मोनको स्तर कम गर्दछ। यसले तपाईँको दिमागलाई शान्त बनाउँछ, रिसलाई नियन्त्रण गर्छ र तनाव बढाउने हर्मोनको स्तर घटाउँछ। आजको यस भिडियोमा शीर्ष 10 नैतिक कुराहरू थाहा पाउनेछौँ। यो आजको कथामा हामी कुन ठाउँमा शान्त रहनुपर्छ भन्ने कुरा थाहा पाउनेछौँ अनि के कस्ता ठाउँमा बोल्नुपर्छ र कस्तो ठाउँमा मौन बस्नुपर्छ भन्ने पनि हामीले जान्दछौँ। यी सबै कुराहरू थाहा पाउनेछौँ। बिहानै गुरुले आफ्ना सबै शिष्यहरूलाई बोलाउनुहुन्छ। सबैजना छक्क पर्छन् कि हामीबाट केही गल्ती भयो, सायद गुरुले केही राम्रो कुरा बताउनुहुन्छ। सबैजना राति ठिक समयमा सुत्छन् र बिहान उठेर सबैजना नदीमा गएर नुहाएर गुरुजी कहाँ फर्किन्छन्। गुरु भन्नुहुन्छ, आज हामी सबैलाई मौन बस्नुको फाइदाको बारेमा बताउनेछौँ। फेरि गुरु भन्नुहुन्छ, 10 ठाउँमा जहाँ मौन बस्दा लाभ हुन्छ र बोल्दा हानि हुन्छ, यी 10 ठाउँमा शान्त भयो भने जे चाहियो त्यही मिल्छ। तपाईँको जीवनमा चमत्कारी परिवर्तनहरू सुरु हुनेछ। धेरै बोल्नु वा चुप बस्नु राम्रो कुरो हो। कम बोल्नु वा चुप बस्नु राम्रो कुरो हो। अत्यधिक वर्षा वा घामले जस्तै दुवैले समस्याहरू निम्त्याउँछन्। त्यसै गरी अनावश्यक बोल्दा पनि धेरै हानि हुन्छ। गुरु भन्नुहुन्छ, त्यो पहिलो अवसर हो जहाँ मान्छे चुप बस्नुपर्छ। तथ्य बिनाको कुरा नगर्नुहोस्। यदि तपाईँसँग कुनै तथ्य छैन भने चुप लागेर बस्नु राम्रो हुन्छ। चुपचाप बस्दा दिमागमा नयाँ कोशिकाहरू बन्छन् र बोल्नमा पनि राम्रो हुन्छ। जहाँ कुनै कुराको पूरा ज्ञान हुन्छ त्यहाँ मात्र बोल्नुपर्छ। यदि तपाईँ बिना तथ्य वा कुनै कारण बिना बोल्नुहुन्छ भने तपाईँको मजाक हुन सक्छ। यदि तपाईँसँग पर्याप्त जानकारी छैन भने यस्तो ठाउँमा बोल्दा तपाईँलाई मजाक मात्र बनाउँदैन, मानिसहरूको तपाईँमाथिको विश्वास पनि गर्छ। त्यसैले के बोल्ने वा नगर्ने थाहा नभएको ठाउँमा शान्त रहनुहोस्। कयौँ पटक यस्ता मानिसहरू हुन्छन् जो जताततै आफ्नो उपस्थितिको अनुभूति गराउन थाल्छन्। उनीहरूलाई थाहा छैन के बोल्ने, तर पनि उनीहरू बोलिरहन्छन्। पछि उनीहरूको मृत्युपछि अरूले खिल्ली उडाउँछन् या उनीहरूको पछाडि अरूले खिल्ली उडाउने गर्छन्। तथ्यको राम्रो ज्ञान नभएसम्म चुप लागेर बस्नु नै बुद्धिमानी हुन्छ। फेरि गुरुले भन्नुहुन्छ, अर्को अवसर जहाँ एक व्यक्ति चुप रहनुपर्छ। यदि तपाईँको शब्दले कसैलाई मानसिक चोट पुर्याएको छ भने त्यहाँ चुपचाप बस्नुपर्छ। कमजोर व्यक्तिको बारेमा केही बोलेर तपाईँ महान बन्न सक्नुहुन्न। कमजोर व्यक्तिलाई सहयोग गर्नमा महान बन्नुहुनेछ। धेरै पटक यसो हुन्छ कि कतिपयले आफूभन्दा कान्छो व्यक्तिलाई होच्याएर बोल्ने गर्छ। अगाडिको मान्छे तपाईँभन्दा छोटो छ, उसले तपाईँलाई केही भन्दैन, तर तपाईँ उसको आँखामा परिरहनुहुन्छ। भोलि ऊ पनि पदमा तपाईँभन्दा ठुलो बन्न सक्छ, तपाईँलाई आजको जस्तो व्यवहार गर्न सक्छ। यदि तपाईँ महान बन्न चाहनुहुन्छ भने तपाईँले आफूभन्दा सानो मान्छेलाई माया गर्नुहोस् र आफूभन्दा ठुला मान्छेलाई सम्मान पनि गर्नुहोस्। मान्छेहरू सोच्छन् कि घमण्ड गरेर बोल्यो र अरूलाई तल ल्याउन खोज्यो भने ठुलो बन्छ। त्यो सबै गल्ती हो। तपाईँ तिनीहरूको आँखामा परिरहनुहुनेछ। गुरुले थप भन्नुभयो, त्यसैले शिष्यहरू जब बोल्नुहुन्छ आदरपूर्वक बोल्नुहोस्, ताकि मानिसहरूले जे बोल्नुहुन्छ मन पराउनुहोस्। बोल्दा भाइ बहिनी, आमा बुबा, साथी आदि शब्दहरू प्रयोग गर्न नबिर्सिनुहोस्। यसले तपाईँको प्रतिष्ठा मात्र बढाउँदैन, तपाईँलाई मानिसहरूको नजरमा एक बुद्धिमान व्यक्ति पनि बनाउँछ। गुरुले थप भन्नुभयो, तेस्रो अवसर त्यो हो जहाँ व्यक्तिको लागि मौन रहनु राम्रो हुन्छ। क्रोधित वा घिरा गर्ने व्यक्तिहरू जब तपाईँको नजिकको व्यक्ति वा आफन्त तपाईँसँग रिसाउँछन्, यदि कसैले तपाईँलाई अपमान गरिरहेको छ भने तपाईँ चुप लाग्नुपर्छ, ताकि अर्को व्यक्तिको बेलुन पूर्ण रूपमा फुटोस्। यदि तपाईँ सही हुनुहुन्छ भने उहाँलाई कहिल्यै माफी नदिनुहोस् र चुपचाप बस्नुहोस्। सही समयको लागि पर्खनुहोस्। उसले आफ्नो गल्ती महसुस गरेपछि तपाईँसँग माफी माग्नेछ। फेरि गुरु भन्नुहुन्छ, तपाईँको कुनै आफन्त तपाईँसँग रिसाएर तपाईँले उसलाई शान्त गराउनु भयो भने यो सम्मानको सङ्केत हो। योभन्दा कोही सानो र ठुलो छैन। यदि तपाईँ रिसाउनु भएको छ भने तपाईँ कसैको अनादर नगरी छोड्न सक्नुहुन्छ वा चुप लाग्न सक्नुहुन्छ। रिस उठ्दा सम्बन्ध बिग्रिनेछ। क्रोधले सधैँ क्रोधित व्यक्तिलाई हानि गर्छ। एकपटक जङ्गलबाट भागेर एउटा सर्प राजाको घरमा पुगेपछि मानिसहरूले उसलाई जिस्काउन थाले। उनी निकै क्रोधित भए। उसले बलियोसँग बेर्दै बिस्तारै पुरै शरीर काटियो।
त्यसरी नै हाम्रो क्रोधले पनि तरवारले झैँ काटिरहन्छ। ध्यानले क्रोध समाप्त हुन्छ। यदि तपाईँ हरेक दिन ध्यानमा बस्नुहुन्छ भने तपाईँको क्रोध तपाईँको नियन्त्रणमा रहनेछ। तपाईँको क्रोध तपाईँको नियन्त्रणमा रहनेछ। यो दैनिक ध्यान अभ्यास गर्ने तरिका हो। यसो गर्दा तपाईँको शरीरमा रिसलाई बढावा दिने हार्मोनहरू तपाईँको नियन्त्रणमा रहनेछ, जसका कारण शरीरले रिसलाई सजिलै नियन्त्रण गर्न सक्नेछ। तर एउटा तरिका यो पनि छ कि जब तपाईँ रिसाउनुहुन्छ, मेरो रिस जायज छ कि छैन भनेर बुझ्ने कोसिस गर्नुपर्छ। जब तपाईँ आफैले यो मूल्याङ्कन गर्नुहुन्छ, तपाईँले थाहा पाउनुहुनेछ कि हामी रिसाउनु पर्छ कि पर्दैन। तैपनि यदि तपाईँ क्रोधित हुनुहुन्छ भने त्यहाँबाट टाढा जान प्रयास गर्नुहोस्। त्यहाँबाट टाढा जानुहोस्। समयसँगै बिस्तारै तपाईँको मन शान्त हुँदै जान्छ। जब व्यक्तिले ठुलो समझदारीको साथ काम गर्नुपर्छ, तपाईँ चुप रहनुपर्छ, जहाँ तपाईँको मुद्दासँग कुनै सम्बन्ध छैन। यदि तपाईँको कुनै मुद्दासँग कुनै सम्बन्ध छैन भने तपाईँ त्यहाँ मौन बस्न आवश्यक छ। यदि तपाईँ बिना कारण कसैको मुद्दामा बोल्नुभयो भने यो तपाईँको लागि हानिकारक हुनेछ। यसमा तपाईँको मात्र घाटा छ। दुवै व्यक्तिको बिचमा कुनै पनि विवाद छिटो नपर्नुहोस्। दुई व्यक्तिको बिचमा कुनै पनि विवादमा छिटो नपर्नुहोस्। यदि तपाईँको अगाडिको व्यक्तिले तपाईँलाई आफ्नो विवाद सुल्झाउन बोल्छ भने मात्र तपाईँ त्यहाँ जानुहोस्। तपाईँ कसैको व्यक्तिगत जीवनमा हस्तक्षेप गर्नु हुँदैन। तपाईँले कसैको व्यक्तिगत जीवनमा हस्तक्षेप गर्नु हुँदैन जबसम्म त्यो व्यक्तिले तपाईँलाई बोलाउँदैन। आफ्नो विवाद सुल्झाउन कोही मानिसहरू अनावश्यक रूपमा अरूको विवादमा फँसेका छन्, जसका कारण मानिसहरूले आफ्नो इज्जत र इज्जतमा औँला उठाउन थालेका छन्। फेरि गुरु भन्नुहुन्छ, यो 10 मध्ये 5औं अवसर हो। व्यक्ति धेरै बुद्धिमानीपूर्वक चुप रहनुपर्छ। तपाईँको शब्दले कुनै पनि साथीलाई हानि नहोस्। यदि तपाईँका शब्दहरूले अर्को व्यक्तिको परिवार वा साथीहरूको प्रतिष्ठामा खराब रूपमा प्रतिबिम्बित गर्दछ भने तपाईँ मौन रहनुपर्छ। कसैको परिवार वा साथीहरूको बारेमा ठुलो कुरा गर्नाले तपाईँ नराम्रो देखिने मात्र हो। सजिलै नष्ट गर्न सकिने कुरालाई आफ्नो शब्दले ठुलो नगर्नुहोस्। चिच्याएर बोल्ने प्रयास नगर्नुहोस्। कसैलाई चिच्याउनुले तपाईँको व्यवहारलाई झल्काउँछ। धेरै पटक धेरै चर्को स्वरले बोल्दा सम्बन्ध टुट्ने गर्छ। त्यसैले स्वरमा मिठास ल्याउनुपर्छ। तपाईँको शब्दले तपाईँको साथीलाई हानि पुर्याउनु हुँदैन। कहिलेकाहीँ हामी साथीहरूसँग ठट्टा गर्दा सावधान रहनुहोस् कि तपाईँको शब्दले कसैको अनादर नगरोस्। मजाकलाई सधैँ शब्दहरूको अर्थभित्र राख्नुहोस्। मजाकलाई सधैँ शब्दहरूको अर्थभित्र नराख्नुहोस्। जहाँ कसैलाई शब्दले चोट पुग्छ, चुपचाप बस्नुहोस्। बेकारको कुराले सधैँ हानि गर्छ। कसैको बोलीबाट अरूको इज्जतमा चोट पुर्याउनु हुँदैन। यी तपाईँको शब्दले अरू कसैलाई चोट पुर्याइरहेको छ भने तपाईँ चुप रहनुपर्छ। जब कोही व्यक्ति तपाईँको अगाडि हुँदैन, तब कुनै तेस्रो व्यक्तिको अगाडि उस व्यक्तिको बारेमा नराम्रो शब्दहरू नगर्नुहोस्। गुरु फेरि भन्नुहुन्छ, छैटौँ अवसर जहाँ मौन रहनुपर्छ। जब कसैले कसैलाई नराम्रो गर्छ, तब तपाईँको सामु कुनै तेस्रो व्यक्तिको तब चुप लागेर सुन्नुपर्छ। तपाईँले आफ्नो विचार व्यक्त गर्नु हुँदैन, किनभने आज तपाईँको अगाडि कसैले तेस्रो व्यक्तिको बारेमा खराब कुरा गरिरहेको छ, उसले भोलि अरू कसैको अगाडि तपाईँको कुरा गरेको हुनुपर्छ। फेरि गुरु भन्नुहुन्छ, सातौँ यस्तो अवसर जहाँ व्यक्ति मौन रहनुपर्छ। जब कसैले तपाईँको भावना बुझ्दैन भने तपाईँलाई लाग्छ कि कसैले तपाईँको भावना बुझ्न सक्दैन। पीडा वा समस्यालाई शब्दमा व्याख्या गर्न सकिँदैन। यदि तपाईँलाई लाग्छ कि तपाईँको अगाडिको व्यक्तिले तपाईँको भावना वा दुःख वा तपाईँको समस्या बुझ्दछ, यदि उसले बुझ्न सक्दैन वा बुझ्न कोसिस गरिरहेको छैन वा ध्यान दिएको छैन भने त्यस्ता व्यक्तिको अगाडि चुपचाप बस्नुपर्छ, किनभने त्यस्ता व्यक्तिहरूलाई तपाईँको भावना वा दुःखको वास्ता छैन। यस्ता व्यक्तिलाई आफ्नो गोप्य कुरा सुनाउँदा पछि पछुताउनु पर्नेछ। त्यसैले आफ्नो मनको कुरालाई सबै बताउनु हुँदैन। यदि तपाईँलाई लाग्छ कि अर्को व्यक्तिले तपाईँले भनेको कुरा बुझ्न सक्षम छैन, त्यहाँ बोल्नु हुँदैन, किनकि जब तपाईँ महसुस गर्नुहुन्छ कि अर्को व्यक्तिले तपाईँको भावनालाई राम्रोसँग बुझिरहेको छ, तपाईँले भन्नुभएको कुरा उसले राम्ररी सुनिरहेको छ भने मात्र तपाईँले उहाँलाई आफूले चाहेको कुरा बताउन सक्नुहुन्छ। आठौँ अवसर जहाँ तपाईँ चुप रहनुपर्छ। जब एक व्यक्तिले आफ्नो दुःख व्यक्त गर्दछ, यदि कुनै व्यक्तिले तपाईँले आफ्नो दुःख वा समस्या बताइरहेको छ भने यसको मतलब उसले तपाईँलाई आफ्नो सम्झिरहेको छ। आफ्नो बारेमा नराम्रो कुरा पनि गर्न सक्छ। यदि तपाईँले केही भन्नुभएको छ भने आचार संहिता अनुसार मुख बन्द राखेर बुद्धिमानी काम गर्ने व्यक्ति नै ज्ञानी हो।
यस्तो अवस्थामा उसलाई तुरुन्तै समाधान भन्नुको सट्टा चुपचाप बसेर उसको पीडा वा समस्या अरू कसैलाई नभन्नुहोस्। उसले आफ्नो समस्या समाधान हुने भएकोले यो भनेको होइन, बरु उसले यो पनि भनेको छ कि अर्को व्यक्तिले उसले भनेको कुरा बुझिरहेको छ। धेरै पटक कुरा गर्दा पीडा कम हुन्छ। उसले तपाईँलाई आफ्नो दुःख बताइरहेका हुन सक्छ, किनकि उसलाई लाग्छ कि तपाईँ उसलाई बुझ्दै हुनुहुन्छ। त्यसैले जब कसैले तपाईँलाई आफ्नो दुःख व्यक्त गर्दछ तब तपाईँ चुप लागेर सुन्नुपर्छ, ताकि उसको दुःख कम होस् र उसको मनको बोझ हलुका होस्, किनभने उसले आफ्नो मनमा भएको सबै कुरा तपाईँलाई बताएको छ। कुनै ठाउँ जहाँ तपाईँ चुप बस्नुपर्छ, दुष्ट स्वभावका मानिसहरू बस्ने र गाली गर्ने ठाउँमा कहिले नजानुहोस्। यस्तो ठाउँमा चुपचाप छाड्नुपर्छ, यस्तो ठाउँ चुपचाप छोड्नुपर्छ, अर्थात् उत्तर नदी त्यहाँबाट निस्किनुपर्छ, किनभने त्यो व्यक्तिको जिब्रो खराब छ। यस्तो समयमा दुष्ट स्वभाव भएका मानिसहरूलाई तपाईँ मनाउन सक्नुहुन्न। जब उसको मन पूर्ण रूपमा शान्त हुन्छ तब मात्र उसले तपाईँको कुरा सुन्छ। त्यसैले नराम्रो स्वभावका मानिसले बोलेको कुरा नमान्ने, नसुन्ने ठाउँमा बोल्नु हुँदैन। त्यहाँ समयहरू छन् जब तपाईँ शान्त हुनुपर्छ। आफ्नो सफलताको रहस्य सबैलाई नभन्नुहोस्। धेरै पटक यस्तो हुन्छ कि कोही मानिस जसले धेरै चाँडै सफलता प्राप्त गर्दछन्, तिनीहरू सबै ठाउँमा आफ्नो सफलताको घमण्ड गर्न थाल्छन्। यस्तो अवस्थामा के हुन्छ, तपाईँको सफलताबाट धेरै मानिसहरू खुसी हुँदैनन्। यदि तपाईँ बलपूर्वक मानिसहरूलाई आफ्नो सफलताको बारेमा घमण्ड गर्दै हुनुहुन्छ भने मानिसहरूको नकारात्मक ऊर्जाले तपाईँलाई असर गर्न सक्छ। जब तपाईँ सफल हुनुहुन्छ, सबैलाई थाहा हुनेछ कि तपाईँ सफल हुनुहुन्छ। फेरि गुरुले भन्नुहुन्छ, शिष्यहरू, आज यदि तपाईँ सबैले मेरा यी शब्दहरू राम्रोसँग सुन्नुभयो भने, जीवनमा अपनाउनु भयो भने तपाईँ सबै समस्याबाट धेरै हदसम्म बच्नुहुनेछ। यहाँबाट गएपछि मेरा यी शब्दहरू तपाईँको जीवनमा आशीर्वादभन्दा कम साबित हुने छैन। साथीहरू, आजको यो कथाहरू कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। तपाईँ आफ्नो भविष्य बदल्न सक्नुहुन्न, तर आफ्नो बानी अवश्य बदल्न सक्नुहुन्छ। अनि पक्कै पनि तपाईँको यो बानीहरूले तपाईँको भविष्य परिवर्तन गर्नेछ। सफल व्यक्तिहरूको बिहानको बानीमा आजको यस बुद्ध कथाको साथ तपाईँ आफ्नो जीवन परिवर्तन गर्न सक्नुहुन्छ। सपना त्यो होइन जुन हामीले सुतेको बेला देख्छौँ। सपना त्यो हो जसले हामीलाई निदाउन दिँदैन। हामी सुत्दा हाम्रो शरीर मृत शरीर जस्तै हुन्छ। जब हामी उठ्छौँ, हामी फेरि जन्मन्छौँ। यो नयाँ जन्म लिएर हामीले आफ्नो जीवन सुरु गर्नुपर्छ। तपाईँको दिनले तपाईँको जीवनलाई नयाँ दिशा दिनुपर्छ। दिनको 24 घन्टामध्ये सबैभन्दा सुन्दर, सबैभन्दा ऊर्जावान र जीवनलाई प्रभाव पार्ने समय भनेको बिहानको समय हो। तपाईँले आजको भिडियोमा बिहान आफ्नो जीवनमा अपनाउने बानीहरूको बारेमा जान्नुहुनेछ। वास्तवमा ती बानीहरूले तपाईँको सम्पूर्ण दिन मात्र होइन, तपाईँको सम्पूर्ण जीवनलाई असर गर्नेछ या परिवर्तन गर्नेछ। तपाईँको सबै लक्ष्यहरूमा सकारात्मक प्रभाव पार्न सक्छ। तपाईँको सफलता र असफलतामा बिहानको बानीले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। आज हामी तपाईँलाई बिहानको यस्तै बानीको बारेमा बताउनेछौँ। यदि तपाईँले यसलाई आफ्नो जीवनमा ग्रहण गर्नुभयो भने या अपनाउनु भयो भने तपाईँ जीवनमा आउने हरेक समस्या परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो जीवनमा सबै कुरा प्राप्त गर्न सक्नुहुन्छ। त्यसो भए केही सफल व्यक्तिहरूको बानीहरू जानौँ। कुनै समय महात्मा गौतम बुद्ध आश्रममा आफ्ना सबै शिष्यहरूलाई उपदेश दिँदै हुनुहुन्थ्यो। जीवनमा अपनाउनु पर्ने बिहानी बानीको बारेमा बताउँदै हुनुहुन्थ्यो। उहाँले शिष्यहरूलाई भन्नुभएको थियो, यस प्रकारको बानीलाई अपनाएर हामीले हाम्रो हरेक दिन र हाम्रो सम्पूर्ण जीवनलाई राम्रो बनाउन सक्छौँ। त्यसपछि महात्मा बुद्धले आफ्ना चेलाहरूलाई भन्नुहुन्छ, हामी बिहान चाँडै उठ्नुपर्छ, अर्थात् सूर्यको किरणभन्दा पहिला उठ्नुपर्छ। जब सूर्यको किरण बाहिर आउँछ, प्रकृतिलाई ऊर्जा प्रदान गर्छ र हामीले पनि ऊर्जाको आनन्द लिनुपर्छ। जसले सूर्यको ऊर्जालाई स्वीकार गर्न सक्दैन, ऊ दिनभरि उदास रहन्छ, उसको दिन आलस्यले भरिएको हुन्छ। त्यसपछि महात्मा गौतम बुद्धले दोस्रो बानी बताउँदै आफ्ना शिष्यहरूलाई भन्नुहुन्छ, बिहान उठ्ने बित्तिकै हामीले गर्नुपर्ने पहिलो कुरा भनेको सबैप्रति कृतज्ञता व्यक्त गर्नुपर्छ। हाम्रो भोलि जस्तो भए पनि, जे भए पनि हामीले आज सकारात्मक चिजहरूबाट मात्र सुरु गर्नुपर्छ। बिहान उठ्ने बित्तिकै हामीले गर्नुपर्ने पहिलो कुरो भनेको सबैप्रति कृतज्ञता व्यक्त गर्नु हो। हामीले ती मानिसहरूलाई धन्यवाद दिनुपर्छ जसले हामीलाई हाम्रो खराब समयमा मद्दत गरेका छन्। हामीलाई यो स्वस्थ शरीर दिनुहुने परमपिता परमात्माप्रति हामी धेरै आभारी हुनुपर्छ। हामीभित्र कुनै पनि प्रकारको कमी छैन। हामी आफै हिँड्न र बोल्न सक्छौँ, सुन्न सक्छौँ, यो प्रकृतिको सौन्दर्य देख्न सक्छौँ, चराचुरुङ्गीको आवाज सुन्न सक्छौँ, बग्ने खोलाको आवाज सुन्न सक्छौँ, किनकि धेरैले यो देख्न पाएका पनि छैनन्। उनीहरूको आँखा छैन, कतिपयले सुन्न पनि पाएका छैनन्, उनीहरूसँग सुन्न सक्ने क्षमता छैन। धेरै मानिसहरू खुट्टा नभएका कारण हिँड्न समेत सक्दैनन्। उहाँले हामीलाई यो सक्षम बनाउनु भएकोमा हामीले भगवानप्रति कृतज्ञता व्यक्त गर्नुपर्छ कि हामी आफ्नो काम आफै गर्न सक्छौँ, अरू कसैको भर गर्नु पर्दैन। किनकि यो संसारमा हिँड्न पनि धेरैले अरूको सहारा लिनु परेको छ, अरूको भरमा परिरहेको छ। हामीले हाम्रो वरपरका चिजहरूको लागि प्रकृतिलाई धन्यवाद दिनुपर्छ जसले हाम्रो जीवनलाई सुन्दर बनाएको छ। हामीलाई सुगन्ध दिने यी रङ्गीन फुलहरूलाई अनि नदीलाई धन्यवाद देऊ जसले हामीलाई पिउने पानी दिएको छ। हामीले यही प्रकृतिबाट रुख बोट बिरुवा, शुद्ध हावा वा फलहरू प्राप्त गर्छौँ। सबैलाई धन्यवाद दिनुपर्छ। हामीले ती सबैप्रति कृतज्ञता व्यक्त गर्नुपर्छ, उनीहरूलाई धन्यवाद दिनैपर्छ। यी सबैले हाम्रो जीवनलाई धेरै सुन्दर बनाएका छन्। यसपछि महात्मा बुद्धले आफ्ना सबै शिष्यहरूलाई तेस्रो बानी बताउनुहुन्छ। तपाईँले व्यायाम गर्नुपर्छ। खाना र पानी हाम्रो शरीरको लागि आवश्यक छ। व्यायाम पनि उत्तिकै महत्त्वपूर्ण छ। व्यायामले हाम्रो शरीरलाई पनि स्वस्थ र तन्दुरुस्त राख्छ अनि हाम्रो मन प्रसन्न रहन्छ। व्यायाम गर्नाले हाम्रो शरीरका सबै अङ्गले सहज रूपमा काम गर्छ, हामीलाई ऊर्जा प्रदान गर्दछ ताकि हामी हाम्रो काम सजिलै पुरा गर्न सक्छौँ र हामी थकित पनि महसुस गर्दैनौँ, जसका कारण हामी थकित नभई जतिसक्दो चाँडो सम्पूर्ण काम पुरा गर्न सक्षम छौँ। व्यायामले हाम्रो शरीरलाई स्वस्थ र तन्दुरुस्त राख्छ। हामी कुनै पनि प्रकारको रोगबाट पीडित छैनौँ। हामीसँग जति धन सम्पत्ति वा सुख सुविधा भए पनि यदि हाम्रो शरीर पूर्णतया स्वस्थ छैन भने हामी कुनै पनि आरामको आनन्द लिन सक्दैनौँ। हाम्रो शरीरमा कुनै रोग लागेमा यो धनले पनि निको पार्न सक्दैनौँ। हामीले हाम्रो शरीरलाई जति धेरै पीडा दिन्छौँ त्यति नै हाम्रो शरीरले हामीलाई खुसी दिन्छ र जति हामीले हाम्रो शरीरलाई आराम दिन्छौँ त्यति नै यसले हामीलाई पीडा दिन्छ। त्यसैले हामीले नियमित व्यायाम गर्नुपर्छ। व्यायाम गरेर हामी दिनभरि खुसी रहन्छौँ र हाम्रा सबै कार्यहरू सजिलै गर्न सक्षम हुन्छौँ। व्यायाम गरेर हामी दीर्घायु प्राप्त गर्छौँ र हामी लामो समयसम्म जवान देखिन्छौँ। व्यायाम नगर्ने मानिसहरू समयभन्दा पहिले बुढो देखिन सुरु हुन्छ। फेरि बुद्धले आफ्ना शिष्यहरूलाई चौथो बिहानीको बानीको बारेमा बताउनुहुन्छ र भन्नुहुन्छ, तपाईँले एउटा कागज र कलम उठाउनुपर्छ र त्यो कागज र कलमले तपाईँको दिनभरको दिनचर्या लेख्नुपर्छ। तपाईँले त्यो दिन गर्नुहुने सबै कार्यहरू लेख्नुहोस् र ती सबै कार्यहरूको तालिका बनाउनुहोस्। यसबाट तपाईँ तपाईँको सबै कार्यहरू निश्चित समयमा पुरा गर्न सक्षम हुनुहुनेछ। तपाईँको कुनै पनि काम छोडिने छैन। अर्को कुरा दिमागमा राख्नुहोस्, तपाईँको कार्यहरूमध्ये तपाईँले एउटा यस्तो कार्य लेख्नुपर्छ जसमा तपाईँले कुनै व्यक्ति वा जनावरलाई निस्वार्थ रूपमा मद्दत गर्नुहुनेछ। गरिबलाई खुवाउने जस्तै जनावरलाई घाँस दिनुहोस् वा पानी पियाउनुहोस्। यसो गर्नाले तपाईँलाई शान्ति मिल्नेछ र जब तपाईँको दिन समाप्त हुन्छ तब तपाईँलाई अर्कै खुसी लाग्छ कि आज मैले राम्रो काम गरेको छु, आज मैले कसैलाई निस्वार्थ सहयोग गरेको छु, मेरो आजको दिन धेरै राम्रो थियो, मैले मेरो कुनै पनि काम छोडिनँ, म आज धेरै राम्रोसँग बाँचेको छु। तपाईँले यो प्रेरणादायी पुस्तक पढिसकेपछि तपाईँले आफैसँग कुरा गर्नुपर्छ। हामी सधैँ अरूसँग कुरा गर्छौँ तर आफैसँग कुरा गर्ने मौका पाउँदैनौँ। त्यसैले हामीले आफैसँग कुरा गर्नुपर्छ, किनकि तपाईँलाई तपाईँभन्दा राम्रो कसैले बुझ्न सक्दैन। त्यसैले आफैलाई धन्यवाद दिनुपर्छ। म कति राम्रो छु, कति खुसी छु, तपाईँ आफैले भन्नुपर्छ। म हरेक काम गर्न सक्छु, मेरा लागि कुनै पनि काम असम्भव छैन। म हरेक समस्यासँग लड्न सक्छु, तय भएको लक्ष्य म भेटाउने छु, जे भए पनि पाएपछि पनि रहन्छु, मलाई कसैको डर लाग्दैन। फेरि बुद्धले भन्नुहुन्छ, हाम्रो जीवनका यी साना बानीहरूले हाम्रो जीवनलाई नयाँ दिशा दिनेछ। यी बानीहरूसँग आफ्नो दिन सुरु गर्दा हरेक दिन राम्रो हुनेछ र तपाईँ हरेक दिन खुसी र हर्षित हुनुहुनेछ। यी पाँचवटा सानो बानीले हाम्रो जीवनमा सकारात्मक प्रभाव पार्छ। यी बानीहरू अपनाएर हामी आफ्नो हरेक दिनलाई सुख बनाउन सक्छौँ।
यी बानीहरू अपनाएर हामीले हरेक दिनलाई सुखद बनाउन सक्छौँ। यति सुनेपछि त्यहाँ उपस्थित चेलाहरूको मुहारमा बेग्लै खुसी थियो।